नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको तयारीमा मस्त हुनुहुन्छ होला। आज लिएर आएको छु म फिगर एनालोजीको पार्ट 3, जुन कि यो च्याप्टरको लास्ट पार्ट हुनेवाला छ, ठिक छ। अनि योमा हामीहरूले मेनली गर्नेवाला छौँ जुन लास्ट जुन छ नि टाइप 4 को क्वेसन्सहरू गर्छौँ अमेजिङ तरिकाले, अनि 6-7वटा एक्स्ट्रा सबै टाइपबाट क्वेसन्स उठाएर प्र्याक्टिस पनि गर्छौँ, ठिक छ। अनि डाइरेक्ट क्वेसनलाई स्टार्ट गरिदिउँ। यदि तपाईँले गर्नु भएको छैन पहिला दुईवटा पार्ट भने पहिला त्यो हेर्नुहोस्, गएर सर्च गर्नुहोस् फिगर एनालोजी लोकसेवा आर्मी एमडी सर आइहाल्छ, तपाईँ गएर पहिला त्यो हेर्नुहोस्, त्यसपछि यसमा आउला, ठिक छ। स्टार्ट गरिदिउँ। यो बिलायक डट आयो, ठिक छ। ल गर्न प्रयास गर्नुहोस् तपाईँहरू। यदि पहिलो क्लास हेर्नु भएको छ पछाडिको क्लासहरू यदि पछाडिको क्लास हेर्नु भएको छैन भने गएर हेरिहाल्नुहोस्, ठिक छ। म अब स्टार्ट गर्न गइरहेको छु। यो टाइप 4 को क्वेसन छ, टाइप 4 को क्वेसन छ, जुन कि के हुन्छ चेन्जिङ प्लेस, के ठाउँको परिवर्तन गर्छ, ठिक छ। यस्तो वालामा म के भनेको छु तपाईँहरूलाई नम्बरिङ गर्नुहोस्, ठिक छ। नम्बरिङ गरेर अलिकति तपाईँलाई सजिलो पर्छ, ठिक छ। सबभन्दा यो 1 नम्बर कोठा, यो कुना, 2 नम्बर कुना, 3 नम्बर कुना, 4 नम्बर कुना, चारवटा कुनामा चारवटा चित्र छ, ठिक छ। यसलाई पनि त्यस्तै नम्बर 1 2 3 4, ठिक छ। ओके, ल 1 नम्बरको चित्र कहाँ गएको छ? 3 नम्बरमा गएको छ, 3 नम्बरमा गयो। 2 नम्बरको चित्र 4 नम्बर गएको छ, अफकोर्स गएको छ। 3 नम्बर बेपत्ता भएको छ, बेपत्ता। 4 नम्बरको यो पनि बेपत्ता भएको छ। मतलब 1 नम्बर कुना र 2 नम्बर कुनामा, 1 नम्बर कुना र 2 नम्बर कुनामा नयाँ चित्र आएको छ। यसमा भएको चित्र होइन, नयाँ चित्र आएको छ, ठिक छ नि। ओके, यो 3 नम्बर र 4 नम्बर यो दुवै चित्र बेपत्ता भएर अर्को नयाँ चित्र आइसकेको छ, ठिक छ। ल तपाईँ यहीँ अप्लाई गरौँ, यहाँ 1 2 3 4, ठिक छ। एउटा बक्स बनाइदेऊ, 1 2 3 4। के भनिरहेको छ? 1 नम्बरको चित्र 3 नम्बरमा जान्छ, 1 नम्बरको चित्र 3 नम्बरमा जान्छ, 2 नम्बरको चित्र 4 नम्बरमा जान्छ, 2 नम्बरको चित्र 4 नम्बरमा जान्छ। ओके, के त्रिभुज वर्ग छ? छैन, राम राम। यसमा छ, यसमा छैन, राम राम, यसमा त छ, ठिक छ। अब हेर्नुहोस्, म चाहिँ के 3 नम्बर र 4 नम्बर, 3 नम्बर र 4 नम्बरको यो दुवै चित्र छ नि, यहाँ आउनु पर्नु छैन। यहाँ दिनुहोस्, यिनीहरूले भनिदिएको छ कट, मतलब यो दुवै यसमा आउनु पर्ने छैन, यसमा त आइसकेको छ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो वाला यहाँ छ, यो त भनिरहेको छ के 3 नम्बर र 4 नम्बरमा जुन छ नि, 3 नम्बर यो 4 नम्बर यो यसमा आउनु पर्ने अलाउड छैन भने यो त आइसक्यो, क्यान्सल। यो हाम्रो सही एन्सर। हेर्नुहोस्, अप्सन धेरै मद्दत गर्छ हामीलाई, ठिक छ नि। ल यसलाई गर्नुहोस्, 1 2 3 4, प्रयास गरिहाल्नुहोस्, रोकेर प्रयास गरिहाल्नुहोस् त, गर्नुभयो। ल अब यसलाई पनि हेरौँ, नम्बरिङ चित्र नम्बरिङ, जस्तै यो यसलाई 1 नम्बर, यो लालीपपलाई 2 नम्बर, यो लाली एरो, अनि यो सबैलाई 3 नम्बर, यो चित्रलाई 3 नम्बर दिइरहेको छु, ठिक छ नि। ओके, त्यस्तै यसमालाई पनि 1, यसलाई 2, यसलाई 3। अब हेरौँ के भइरहेको छ, के भइरहेको छ। 1 नम्बरको चित्र 2 नम्बरमा गएको छ, 1 नम्बरको चित्र 2 नम्बरमा गएको छ, तर जस्ट यसको उल्टो भइसकेको छ, यहाँबाट यहाँ जाँदा उल्टो भइसकेको छ। त साथमा के लेखिदियो हामीले कि 1 नम्बर 1बाट त 2मा गएको नै छ, तर उल्टो पनि भएको छ। 2 नम्बर कहाँ आइसकेको छ? 1 नम्बरमा आएको छ। ओ भाइ साहब, परस्पर परिवर्तन गरिरहेको छ, मतलब 2बाट 1 नम्बरमा आएको छ। अनि डिग्री पनि आइरहेको छ, कति डिग्री घुमेको छ। अहिले फोकस मान्नुहोस्, यसमा कतातर्फ छ त मास्टर तलतर्फ छ, यसमा जाँदाखेरि दायाँतर्फ घुमेको छ। कति डिग्री कोण बनिरहेको छ त मास्टर 90 डिग्री कोण बनिरहेको छ, 90 डिग्री। कुन दिशामा? यसरी आउँछ क्लक, यसरी आउँछ क्लक, तर यो कसरी गइरहेको छ? यसरी गइरहेको छ, मतलब एन्टी क्लकवाइज सो गरिरहेको छ। अरू केही यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्। अहिले यो तलतर्फ छ, अहिले यो त तलतर्फ छ। यो हेर्नुहोस् त, यो वाला चित्रलाई यो अहिले तलतर्फ छ, तर यसमा जाँदाखेरि यो कुनातर्फ फेरिरहेको छ, यहाँतर्फ। अब यो कुनामा जाँदाखेरि कति डिग्रीको रोटेसन सो गरिरहेको छ यसले, कति डिग्री घुमाइरहेको छ यसले आफूलाई, 90 डिग्री, 45 डिग्री भएर कति भइसक्यो, 135 डिग्री। ओके ओके, अब क्लकवाइज कि एन्टी क्लकवाइज त 6 7 8 9 यसरी जान्छ, मतलब यो त क्लकवाइज छ, क्लकवाइज मतलब 3 नम्बर ठाउँमै छ, 3 नम्बर चित्र 3 नम्बर नै कोही ठाउँमै छ। तर सो के गरिरहेको छ, सो के गरिरहेको छ, 135 डिग्रीको घुमाइ सो गरिरहेको छ। कुन दिशामा त क्लकवाइज रोटेसन भइरहेको छ, क्लकवाइज रोटेसनमा। सो यहाँबाट हामीले यहाँ यस निकाल्यो, यो निष्कर्ष निकाल्यो। अब त्यसलाई यहाँ अप्लाई मारौँ, अप्लाई मारेर हेर्नुहोस्, यो मलाई बुझाउनु छ भने अलिकति तपाईँलाई लाग्छ कि झ्याउ छ, हो अलिकति पछाडिको जुन टाइपहरू छ नि त्यसभन्दा अलिकति यो झ्याउ लाग्ने छ, झ्याउ छैन मतलब कि अलि उनीहरू त अलिकति त टफ छ उनीहरूको तुलनामा, ठिक छ। त्यसैले यसलाई लास्टमा गराइरहेको छु नि कि अलि तपाईँहरू स्ट्रङ भइहाल्नुहोस् पछाडिकोबाट। ल ध्यान दिनुहोस्, 1 number, 2 number, 3 number, 1 number, 2 number, okay कहाँ छ मास्टर यताउति किन? ल 1 नम्बर कहाँ गइरहेको छ, 2 नम्बरमा, 1 नम्बर कहाँ गइरहेको छ, 2 नम्बरमा, 1 नम्बर यो छ बिचमा, 2 नम्बर यहाँ छ, 3 नम्बर, ठिक छ नि। 1 नम्बर जान्छ 2 नम्बरको साटामा, अनि के भइहाल्छ, उल्टो भइहाल्छ। त्यसलाई उल्टो बनाइदिनुहोस्, उल्टो बनाइदिनुहोस्, 1 नम्बर, ल राइट राइट। अनि के छ, 2 नम्बर आइरहेको छ 1 नम्बरमा, 2 नम्बर जान्छ 1 नम्बरमा, यहाँ आउँछ। अनि के हुन्छ, 90 डिग्री क्लकवाइज हुन्छ, क्लकवाइज, क्लकवाइज घुमाइदिनुहोस् मास्टर। अहिले माथितर्फ छ, 90 degree anti clockwise, anti clockwise मतलब क्लक जान्छ यसरी, यो आउँछ यसरी, मतलब यतातर्फ कति डिग्री भइसक्यो, 90 डिग्री यो छ नि, यहाँ 12 1 2 यसरी जान्छ। तर हामीले त कसरी घुमाउनु छ, यसरी घुमाउनु छ, एन्टी क्लकवाइज, ठिक छ। मतलब ललिपप यतातर्फ घुमेको हुनुपर्छ, ललिपप यतातर्फ घुमेको हुनुपर्छ, हाम्रो ललिपप यस यहाँ आउनुपर्छ। ओके, अरू केही, अरू केही, अरू केही। अब यसलाई फोकस मार्नुहोस्, ठिक छ। सबमा त ललिपप छँदैछ, त ललिपपसँग त मतलब कहाँ छ। यसलाई फोकसमा यो एरोवाला चित्रलाई ध्यान दिनुहोस्। एरोवाला चित्र अहिले कहाँ छ, अहिले कहाँ छ एरोवाला चित्र घुमेको, त मास्टर बायाँतर्फ घुमेको छ एरो। ओके, यसलाई हामीले यो त आफ्नै ठाउँमा रहन्छ, 3 3मा नै छ, तर 135 डिग्री क्लकवाइज मुभ गरिदिएको छ, ठिक छ नि। क्लकवाइज 135 डिग्री, त क्लक कसरी जान्छ, यसरी, ठिक छ नि, 9 10 11 मतलब यसरी जान्छ, ठिक छ नि। त कति डिग्री घुमाउनु छ त 135 डिग्री यहाँ आइहाल्छ त मास्टर 90 डिग्री, यहाँबाट यहाँ गइदिन्छ भने 45, त 90 प्लस 45 135 डिग्री, कुन दिशामा, क्लकवाइज दिशामा एकदम। मतलब यो जुन छ नि यो वाला चित्र, यो कुन दिशामा हुनु पर्यो, यो कुनातर्फ हुनु पर्यो, ठिक छ नि, कुनातर्फ। यसमा छ, यसमा छ, यसमा छैन, यसमा छैन, यो क्यान्सल भयो, ठिक छ दुवैमा। अब के छ यो दुवैमा फरक कहाँ छ, यहाँ ध्यान दिनुहोस् त, यो दुवैमा कुन मिलिरहेको छ हाम्रो, योसँग कुन मिलिरहेको छ, सी मिलिरहेको छ, सी हाम्रो सही एन्सर छ, डी राम्रो, ठिक छ। आइहाल्छ, तपाईँहरू टेन्सन नलिनुहोस्, ठिक छ। ल होइन, ल यो आयो हाम्रो दुईवटा अर्को प्रश्नहरू। एकपटक तपाईँहरू ट्राई गरिहाल्नुहोस्, एकपटक तपाईँहरू रोकेर प्रयास मारिहाल्नुहोस्, ठिक छ। गर्नुभयो, कसैलाई फेन्टुवा त मारेन नि, एकदम माने यो एकदम गर्न सक्नुपर्ने क्वेसन छ तपाईँहरूले, ठिक छ। ल के भन्छु म, मास्टर भन्नुहुन्छ नम्बरिङ गर्नुहोस्, 1 2 3 4, सेन्टरवालाई 5, ठिक छ नि, 1 2 3 4 5, ओके। ल 1 नम्बर कहाँ गएको छ, 5 नम्बरमा गएको छ। 1 नम्बर कहाँ गएको छ, 5 नम्बरमा गएको छ। 2 नम्बर कहाँ गएको छ त 3 नम्बरमा गएको छ। अनि 3 नम्बर 1 नम्बरको साटामा गएको छ, 3 नम्बर 1 नम्बरको साटामा गएको छ। अनि 4 नम्बर यो त बेपाता भएको छ मास्टर, सी त यसमा छँदै छैन, छँदै छैन। अनि 5 नम्बर, 5 नम्बरको साटामा को छ, 5 नम्बर कहाँ गएको छ, 5 नम्बर 4 नम्बरमा गएको छ, 5 नम्बर 4 नम्बरमा गएको छ, ठिक छ। अब यसैले यहाँ अप्लाई मार्न सुरु गर्नुहोस् न, 1 2 3 4 5, 1 2 3 4 5, ठिक छ। ल 1 नम्बर कहाँ जानुपर्ने त 5 नम्बरमा, यो प्लस कहाँ आउनुपर्छ त बिचमा आउनुपर्छ मास्टर। 2 नम्बर कहाँ जानुपर्ने 3 नम्बरमा, 2 नम्बर कहाँ छ जानुपर्ने यहाँ 3 नम्बरमा, त्रिभुज एकदम।
उल्टो पुल्टो त भइरहेको छैन, एकदम सही छ, ठिक छ। कि यहीँबाट हामी खोज्न सुरु, प्लस त्रिभुज प्लस त्रिभुज प्लस त्रिभुज है सबैमा छ। ओके, 3 नम्बर कहाँ जानुपर्ने? 1 नम्बरमा। 3 नम्बर कहाँ छ? 3 नम्बर कहाँ छ? 3 नम्बर कहाँ जानुपर्ने छ? 1 नम्बरमा। 1 नम्बरमा यहाँ स्टार हुनुपर्ने छ। चित्र बनाउनु कति गाह्रो हुन्छ नि। तपाईँले एउटा मैले भिडियो हालेको थियो, हेर्नु भएको थियो है हिजो कि अस्ति मैले हालेको थियो, 2 मिनटको एउटा भिडियो हालिदिएको थियो। कति झ्याउ लाग्छ यो चित्र बनाएर पढाउनु। ल अरू केही 4 नम्बर त बेपत्ता भएको छ, 5 नम्बर 4मा जानुपर्छ। 5 नम्बर कहाँ जानुपर्ने छ? 4 नम्बरमा। Hashtag star hashtag star hashtag छैन, राम्रो स्टार ह्यासट्याग छ, स्टार ह्यासट्याग स्टार ह्यासट्याग एकदम ठिक छ। सबमा प्लस पनि, यसमा प्लस छैन, बिचमा हेर्नुहोस् त प्लस छैन, यसमा छैन, राम्रो राम्रो। अब यो दुवैमा कहाँ गडबड भइरहेको छ? त्रिभुज त्रिभुज सेम छ, यो सेम छ, यो माथिको दुवै सेम छ। यहाँ यसमा र यसमा यो दुवैमध्ये कुन हुनुपर्ने छ? कुन हुनुपर्ने छ? त हेर्नुहोस् एरो एरो यहाँ जुन छ नि, यहाँ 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 यसमा एकछिन एकछिन 4 नम्बर चित्र कहाँ छ? 4 नम्बर चित्र, 4 नम्बर चित्र, 4 नम्बर चित्र कहाँ गएको छ? बेपत्ता भएको छ। त्यसको 4 नम्बर चित्र के छ? यसको 4 नम्बर चित्र एरो छ। त जुन यो 4 नम्बर चित्र बेपत्ता हुनुपर्ने छ, तर यसमा डी दिएको छ, क्यान्सिल, बी हाम्रो सही एन्सर छ, किनकि 4 नम्बर चित्र बेपत्ता भइरहेको छ। 4 नम्बर चित्र एकैछिन, यसको 4 नम्बर सी जुन छ नि यो बेपत्ता भएर त्यसको सट्टामा नयाँ चित्र आइरहेको छ। कुन आएको छ? यहाँ ब्ल्याक डट आएको छ। त त्यस्तै 4 नम्बरको यो एरो बेपत्ता भएर यो ठाउँमा कुन आउनु पर्ने? नयाँ चित्र। यो नयाँ चित्र छ नि, यो त यसकै चित्र छ जुन कि गलत हो। हाम्रो बी नम्बर सही एन्सर हो। यसलाई प्रयास मार्नुहोस् मेरो प्रिय साथीहरू तथा राजा भाइ र रानी बहिनीहरू, तपाईँहरू एकबार प्रयास मारिलिनुहोस्, रोकेर प्रयास मार्नुहोला, ठिक छ। ल के गर्नु छ मास्टर? ओ एकछिन एकछिन यसमा ध्यान दिनु होला। यो दुवैजना छ अनि यो दुवै, त्यसपालि हामीले उताबाट यता आउँ, ठिक छ नि, किनकि यसमा नि के दिएको छ क्वेसनमा, यसबाट यसमा आउनुहोस् भने त्यसबाट यसमा आउनु हामीले इजी हुन्छ। यसो त यसबाट पनि गर्न सकिन्छ, तर यो एकदम गोल गोल भइहाल्छ, ठिक भद्र गोल भइहाल्छ। ओके, यहाँबाट यहाँ आउनुहोस्, 1 नम्बर, 1 नम्बर, 2 number, 3 number, 4 number, 1 number, 2 number, 3 number, 4 number. ल ठिक छ, के भइरहेको छ? 1 नम्बर कहाँ गइरहेको छ? 1 नम्बर यहाँ 2 नम्बर आइरहेको छ। 1 नम्बर गइरहेको छ 2 नम्बरमा, 1 गइछ 2 नम्बरमा, अनि के भइरहेको छ? रोटेट भएको छ। ध्यान दिनुहोस् त, यो माथि यसरी छ, ठिक छ नि, यहाँबाट कसरी भइसकेको छ? यसरी, मतलब कति डिग्री कोण बनिरहेको छ? 90 डिग्रीको। मतलब 1 नम्बरबाट आइरहेको छ 2 नम्बरमा, 7 के भइरहेको छ? 90 डिग्रीको रोटेसन भइरहेको छ। अब क्लकवाइज कि एन्टी क्लकवाइज पछि हेर्ने कुरा हुन्छ, किनकि दुवैमा यस्तै हुन्छ। क्लकवाइज र एन्टी क्लकवाइज गर्दाखेरि यसरी गर्नुहोस् त यसरी गर्नुहोस्, 90 डिग्री घुमाउँदा यो नै बन्छ। ओके, यसैले म मात्र यहाँ 90 डिग्री लेखिरहेको छु। अरू 2 नम्बर चित्र, 2 नम्बर कहाँको छ? 4 नम्बरमा गएको छ। 2 नम्बर कहाँ गएको छ? 4 नम्बर गएको छ र उल्टो भइसकेको छ। उल्टो हेर्नुहोस् त, यसको टुप्पो तलतिर, यसमा उल्टो टुप्पो माथितिर, त उल्टो त भएको छ। 3 नम्बर, 3 नम्बर यो वर्ग कहाँ गएको छ? 3 नम्बरको वर्ग कहाँ गएको छ? 1 नम्बरमा। 1 नम्बरमा केही भएको छ, केही भएको छैन। चलो 4 नम्बर, 4 नम्बर, 4 नम्बर, 4 नम्बर यो छ पञ्चभुज। पञ्चभुज यहाँ आएर के भएको छ? उल्टो पनि भएको छ। 4 नम्बरबाट कहाँ आएको छ? 3 नम्बरमा। 4बाट कहाँ? 3 नम्बरमा। यसको टुप्पो तलतिर छ, यसको टुप्पो माथितर्फ छ, मतलब उल्टो त भएको छ, उल्टो त भएको छ। बस यही त हामीले गर्नु थियो। अब त यसमा गर्नुपर्ने के छ मास्टर? यहाँ गर्नुहोस् न, 1 नम्बर 2 नम्बर कहाँ छ? यसरी यसरी 1 2, 1 नम्बर 2 नम्बर 3 नम्बर, यो 4 नम्बर। ल यहाँ पनि त्यस्तै गरिदिनुहोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर। Okay, 1 number कहाँ गइरहेको छ? 2 नम्बरमा गइरहेको छ। 1 नम्बर कहाँ गइरहेको छ? 2 नम्बर। यहाँ आउनुपर्ने छ वर्ग, ठिक छ। 90 डिग्री रोटेट नै गर्दाखेरि जति पनि रोटेट गरेर वर्ग त वर्ग नै रहन्छ। ओके, 2 नम्बर 4 नम्बरमा जान्छ। यो छ 2 नम्बर कहाँ जान्छ त? 4 नम्बरमा। अनि उल्टो 2बाट 4मा जाँदाखेरि उल्टो पनि भइरहेको छ, त्यसलाई उल्टाइदिनुहोस्, उल्टो ए उल्टो उल्टो गयो। ल ठिक छ, 3बाट 1मा जान्छ त 3 नम्बर यो छ। 3बाट कहाँ जान्छ? 1मा। 3बाट 1मा जान्छ यहाँ। अरे बाबा उल्टो भइरहेको छैन, 3 नम्बरको 1 नम्बर जान्छ, के यस्तै छ हाम्रो? ल अनि एकैछिन यहाँबाट हामीले सुरु गरौँ न, किन पुरै चित्र कोरौँ। एउटा तलतर्फ यो जस्ट वर्ग, यो तलतर्फ दुई दुईवटा पञ्चभुज, यो दुई दुईवटा पञ्चभुज किन दिनुभएको छ? हामीले त एउटै पञ्चभुज छ, दुई दुईवटा पञ्चभुज किन दिनुभएको छ? यहाँ कुनामा वर्ग छैन, क्यान्सल, यसमा वर्ग छ, यसमा पनि वर्ग छ। अनि तपाईहरु के हेर्नु भइरहेको छ, के हेर्नु भइरहेको छ कि यहाँ हामीलाई पञ्चभुज माथितर्फ छ, यसमा तलतर्फ छ। हामीलाई चाहियो के तलतर्फ। यसमा एकछिन, यसमा कहीँ रोटेसन भएको छ कि क्या? रोटेसन भएको, यो त एन्सर ठिक छ लागिरहेको छ मलाई। एकपटक म चेक गरिदिरहेको छु, ठिक छ नि, एकपटक म चेक गरिदिरहेको छु, ठिक छ। एक नम्बर गएको छ, एक नम्बर गएको छ 3 नम्बरमा, सरी यताबाट यता गएको छ भने एक नम्बर गएको छ 2 नम्बरमा, त एक नम्बर गएको छ 2 नम्बरमा, उल्टो भाग 90 डिग्री रोटेसन छ एकदम। 2 नम्बर गएको छ 4 नम्बरमा, 2 नम्बर गएको छ 4 नम्बरमा, उल्टो भएको छ एकदम। 3 नम्बर गएको छ 1 नम्बरमा, अब यो पक्कै उल्टो भएको छ, यो पक्कै यो 90 डिग्री रोटेट भएको छ, तबै हाम्रो यो जुन छ नि यो वाला यो यसरी आइरहेको छ। यो 90 डिग्री रोटेट भएकै कारण यो जुन छ नि हाम्रो यसरी राख्दाखेरि हाम्रो त अप्सनसँग म्याच भयो। यो सेम टु सेम राखिदियो भनेलाई, यो मानिस यो सेम टु सेम राखिदियो यो वाला, त यसलाई सेम टु सेम राख्नुपर्छ, जो कि हाम्रो अप्सनमा छैन। त यो पक्कै यो 90 डिग्री यो पनि रोटेट भएको होला। तर तपाईहरुले कन्फ्युज हुनु छैन, यो दुईवटा मात्र लेखेरमा पनि हाम्रो एन्सर आइगइरहेको छ, ठिक छ, ठिक छ, ओके। ल यही हाम्रो सही एन्सर हो, ठिक छ, चेक गरिदियो मैले, ठिक छ। ल यसको बाहिरतर्फ छ। ल यो आइसक्यो दुईवटा अर्को प्रश्न जुन तपाईले हेर्नमा डराउन सक्छ, ठिक छ, हेरेर नै तपाईलाई डर लाग्छ, तर यसमा केही छैन, प्रयास गर्नुहोस् पहिला, त्यसपछि म बताइरहेको छु। ल पहिला यहाँ ध्यान दिनुहोस्, यो दुईजनावाला छ, यो तिनजनावाला, तिनवटावाला छ, यो तिनवटा छ, यो दुईवटा छ। मतलब के भएको छ, मानिलिनु यो ए फिगर हो, यो बी फिगर हो, त के भएको छ, ए उता गएको छ र बी मतलब आपसमा यिनीहरू आफ्नो ठाउँ यसरी गरिलिएको छ। यहाँ पहिला यो बी आइसक्यो, यहाँ ए आइसक्यो, ओके, यो भइरहेको छ। सो हामीलाई यसमा पनि के यो ए छ, यो बी छ, मतलब दुईको वाला तिन वाला, त हाम्रो जुन छ नि एन्सर फिगरमा के हुन्छ, बी अनि ए, ठिक छ। मतलब यो वाला लाइनमा तिनवटा हुनु पर्यो र यो वाला लाइनमा दुईवटा हुनु पर्यो, पक्कै पनि एकदम। अरू के भइरहेको छ, यसलाई म भनिदिरहेको छु 1 नम्बर, यो 2 नम्बर, ठिक छ नि, 1 नम्बर एन्ड 2 नम्बर, ठिक छ। ए को पहिला ए को बारेमा कुरा गरौँ, ए को 1 नम्बर 2 नम्बर, 1 नम्बर कहाँ कहाँ कसरी भइरहेको छ। 1 नम्बर यो जुन छ यहाँ, यसको यो जुन छ यो रेखाको यतापट्टि छ, ठिक ठाक, राइट। तर यसमा जाँदाखेरि यहाँबाट यसमा जाँदाखेरि जस्ट यसको उतापट्टि गइसक्यो अनि माथितर्फ हो, यसको मुख तल थियो माथितिर गयो, ठिक छ। त सबभन्दा पहिला म के भन्छु, उल्टोतर्फ गएको छ, उल्टोतर्फ गएको छ, प्लसमा के भएको छ, मुख पनि उल्टो भइसकेको छ। एकैछिन अलिकति भाषा शैलीलाई राम्ररी लेखौँ। विपरीततिर गएको छ, विपरीततर्फ गएको छ, तर यसको मुख पनि उल्टो भएको छ। मुख यो तलतिर छ, यहाँ आउँदाखेरि माथितिर गयो, मुख पनि उल्टो भएको छ, ठिक छ नि, ओके। त्यस्तै यसलाई 2 नम्बरलाई हेर्नुहोस्, 2 पनि आफ्नो मात्र विपरीत दिशातिर गएको छ, लाइनको यहाँबाट यहाँ मात्र गएको छ, तर मुख यहाँ माथि छ, यसमा पनि माथि नै छ, मतलब यसमा के छ, मात्र यो विपरीत दिशामा गएको छ, मुख उल्टो भएको छैन, ठिक छ नि, ओके। सो यहीँ ए यसमा पनि अप्लाई गरौँ। पहिला सुरु माथिवाला के छ, विपरीत दिशामा मुख उल्टो, त्यसको जस्ट विपरीत दिशामा यहाँ आएको छ अनि मुख उल्टो हुनु पर्यो, मुख उल्टो हुनु पर्यो, उल्टो के आइरहेको छ। दोस्रोवाला जुन छ नि, यो वाला दोस्रो जुन छ त्यो मात्र विपरीत दिशातिर गएको छ, तर मुख माथि नै हुन्छ, ओके। यस्तो कसमा छ, यसमा छ, यसमा छ, यसमा छैन, राम राम, यसमा पनि छैन, राम राम। यो दुवैमा हेर्नु पर्ने हामीले के यहाँ छ, हेर्नुहोस् यो दुवै त सेम छ, यसलाई त हामीले चेक गर्दैनौँ, मात्र माथिवालालाई हेर्नुहोस्, मात्र माथिवालालाई हेर्नुहोस्, यसको हेर्नुहोस् माथिवाला यो वालालाई भनिदियो जे छ त्यही यसमा पनि गर्ने, अनि हाम्रो क्वेसन के भइहाल्छ, सल्भ भइहाल्छ। ल ध्यान दिनुहोस्, यो अहिले माथितिर छ, यस पनि माथितिर छ, मतलब यसको जुन 1 नम्बर जुन छ नि यो के भएको छ, मात्र विपरीत दिशातिर गएको छ, मात्र विपरीततिर गएको छ। हेर्नुहोस् त यतातर्फ छ यसमा, तर यसमा आउँदाखेरि यसरी भइसकेको छ, भइसकेको छ। तर अहिले पनि मुख माथितिर नै छ, यसमा पहिले अहिले मुख माथितिर नै छ, मात्र विपरीततिर लग्नु छ हामीलाई, ठिक छ। सो 3 वाला यो छ, माथिवालालाई हामीलाई काम छ, उतापट्टि छ भने यतापट्टि मुख त माथितर्फ नै रहन्छ, मुख माथितर्फ सीमा छ कि डीमा छ त मास्टर? सीमा छ, हेर्नुहोस् त, डीमा छैन। राम्रो, कति सजिलो लाग्यो, कति सजिलो लाग्यो। ढिलाइ गर्नुहोस्, ढिलाइ गर्नुहोस्। फ्लेस अलिकति फ्लेस बढाइदिरहेको छु। Nice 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 nice, flash पनि बढाइदियो। ल के भिडियो फ्रेस छ, भिडियो फ्रेस छ, एकदम फ्रेस छ। गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ल के गर्ने मास्टर? हेर्नुहोस्, पहिलो दोस्रो तेस्रो चित्रमा वाट दिएको छ, मतलब के गर्छौँ हामीले कि दोस्रोबाट यसमा आउँछौँ एकमा, त चौथोबाट तेस्रोमा आउन सजिलो हुन्छ, ठिक छ। ओके मास्टर, ओके ओके। ल नम्बरिङ गर्न सुरु गरौँ न। 1 1 2 3 4, त 1 2 3 4, राइट, 1 2 3 4, 1 2 3 4, ठिक छ। ल सुरु गरौँ। 1 नम्बर कहाँ आएको छ? 3 नम्बरमा आएको छ। 1 नम्बर कहाँ आएको छ? 3 नम्बरमा आएको छ। ध्यान दिनुहोस् त, यो चन्द्रमा उतातर्फ छ, यसमा आउँदाखेरि यतातर्फ छ, मतलब उल्टो, मतलब 180 डिग्री भएको छ। तर हामीले 180 डिग्री म भनेन, किन? किनकि जुन छ नि डिग्री सुने त्यो ज्वरोवाला डिग्री हुन्छ नि, 102 डिग्रीको बुखार हो, त्यो ज्वरोवाला टेन्सन आइहाल्छ, ठिक छ। 1 नम्बर 3 नम्बरमा गएको छ, 1 नम्बर 3 नम्बरमा आएको छ। 2 नम्बर कहाँ गएको छ? 2 नम्बर कहाँ गएको छ? 2 नम्बर 1 नम्बरमा आएको छ, 2 नम्बर 1 नम्बरमा गएको छ। अरू केही भइरहेको छ? ध्यान दिनुहोस् त, यो जुन छ यो वाला कुना, यो कुनातर्फ छ, ठिक छ नि। यो टुप्पो जस्तो अलि जुन छ नि यो वाला त्रिभुजको 90 डिग्रीलाई यो कुनामा छ। तर यसमा आउँदाखेरि यो कुनातर्फ यो जुन छ नि यो कुनातर्फ हेराइदिन्छ। यसको रोटेसन चेक गरिदियो, रोटेसन चेक गरिदिनुहोस्। यो कुनामा छ पहिला, अब यो कुनामा आइरहेको छ, कति डिग्री रोटेसन भयो त मास्टर? यो त 90 डिग्री रोटेसन भइरहेको छ। कति डिग्री? 90 डिग्रीको रोटेसन भइरहेको छ। ओके ओके, क्लकवाइज कि एन्टी क्लकवाइज त मास्टर? 4 5 6 7 यसरी आउँछ, मतलब यो त क्लकवाइज छ, क्लकवाइज। ओके, मतलब यो 90 डिग्रीको क्लकवाइज पनि रोटेसन सो गरिरहेको छ। अरू केही, अरू केही, अरू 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 केही छ रे? नाइ। 3 नम्बरको अब ध्यान दिनुहोस्, एकपटक तपाईँले यो अप्सनमा ध्यान दिनुहुन्छ नि त, यो वाला जुन चित्र छ यो सबैमा सेम छ। 3 नम्बरको चेक गर्नुको त्यति आवश्यकता छैन। हामीले 4 नम्बरमा जाउँ। 4 नम्बर कहाँ गइरहेको छ? 4 नम्बर 2 नम्बरमा आइरहेको छ, 4 नम्बर 2 नम्बरमा आइरहेको छ। अब ध्यान दिनुहोस्, यसको यो माथितर्फ फर्केको छ, यो वाला दिनुहोस् त, यो वाला माथितर्फ फर्केको छ, त यसमा आउँदाखेरि तलतर्फ फर्केको छ, मतलब यो पनि 180 डिग्री होइन, उल्टो, 180 डिग्री नभनौँ, उल्टो, अलिकति सुन्नमा अलिकति सिम्पल लाग्छ, ठिक छ। ओके, बस भयो हाम्रो काम। सुरु गर्न, मतलब चेक गर्न सुरु गरौँ, चेक गर्न सुरु गरौँ। 1 2 3 4, 1 2 3 4, त 1 2 3 4, यस्तै एउटा गोलो, सबैमा गोलो छ, एउटा प्लस प्लस 1 2 3 4, 1 2 3 4, ठिक छ। ल 1 नम्बर 3 नम्बरमा गएको छ, 1 नम्बर 3 नम्बरमा आएको छ, जुन कि सबैमा सेमै छ। ओके, 2 नम्बर 1 नम्बरमा गएको छ, 2 नम्बर 1 नम्बरमा गएको छ, ठिक छ। साथमा 2 नम्बरमा 1 नम्बरमा गएको छ, 2 नम्बर यो छ, 1 नम्बरमा गएको छ र 90 डिग्री उल्टो भएको छ, 90 डिग्री उल्टो भएको छ। ओके, 2 नम्बरको यो गुण हेर्नुहोस्, कुना त्यो उतातर्फ यसरी छ, यो कुनामा छ, ठिक छ, यो कुनामा छ। यसलाई हामीले कति degree? 90 degree clockwise, 90 degree clockwise यहाँ आइहाल्छ, राइट, 90 डिग्री क्लकवाइज यता आइहाल्छ। मतलब यो जुन छ नि यसरी घुमेर यहाँ आइहाल्छ। यो जुन यहाँ हेर्नुहोस् त, यहाँ 2 नम्बर कहाँ आउँछ? 1 नम्बर, 1 नम्बर यो कुना छ। यो पहिलादेखि नै मैले बक्स मतलब यो गोलो पारेर प्लस दिदिएँ, त्यो आफै भइसकेको छ, ठिक छ नि। ल यो घुमेर यहाँ आइसक्यो एकदम। यो जुन छ चन्द्रमा, हेर्नुहोस् त यतातर्फ यो कर्भ बाङ्गो रेखा छ नि, त्यस्तातर्फ त यो बाङ्गो रेखातर्फ चन्द्रमा घुमिहाल्छ हाम्रो। ए चन्द्रमा मा मा मा। ल अरू के छ, अरू के छ, अरू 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 4 नम्बर 2 गएको छ, 4 नम्बर 2 नम्बरमा गएको छ। अनि यो पनि के भयो, उल्टो भइरहेको छ। अब 4 नम्बरको यो जुन छ यो यहाँ आइहाल्छ, ठिक छ। उल्टो भएर अलिकति उल्टो यसरी हुन्छ। एकछिन यसरी यहाँबाट पहिले चेक गरौँ, पहिला यहाँबाट चेक गरौँ।
बढी टेन्सन नलेऊ, ठिक छ नि। यो यसमा छ, यसमा छ, यसमा छैन, क्यान्सिल, यसमा त छ, राइट छ, राइट। 3 नम्बरवाला कहाँ गएको छ यार? 3 नम्बरवाला कहाँ गएको छ? 3 नम्बरवाला 4 नम्बरमा गएको छ। यो त्यही त म भनिरहेको छु। 3 नम्बरवाला कहाँ गएको छ? 4 नम्बरमा। यो पनि 90 डिग्रीको रोटेसन सो गरिरहेको छ। यो कुनाबाट ऊ कुनामा त 90 डिग्रीको रोटेसन सो गरिरहेको छ, तर कुन दिशामा? यहाँबाट उता गइरहेको छ, मतलब यहाँबाट उता, मतलब एन्टी क्लकवाइज, एन्टी क्लकवाइज। त्यही म सोचिरहेको छु। योलाई हेर्नुहोस्, 3 नम्बर 4 नम्बरमा गइरहेको छ। 3 नम्बर कहाँ जान्छ? 4 नम्बर जान्छ। कर्भ यो जुन छ नि, यो ठुलोवाला रेखा यो कर्भतर्फ छ, त यो ठुलो रेखा कर्भतर्फ गरिदेऊ। ल अब त हाम्रो एन्सर मिल्छ। यसमा यस्तो छैन, राम राम। यस्तो यसमा त छ, यसमा छैन, यो राम राम। यस्तो यसमा त छ। मतलब अब हामीले सी र एमा चुनाव गर्नुपर्ने छ कि के हुन्छ। ओके ओके भने यो यसमा 4 नम्बर कहाँ गएको छ? 4 नम्बर 2 नम्बरमा गएको छ, 4 नम्बर 2 नम्बरमा गएको छ, 4 नम्बर 2 नम्बरमा आउँछ। अनि के भएको छ? 4 नम्बर 2 मा जाँदा उल्टो भएको छ, त्यो उल्टो भइहाल्छ। सो उल्टो हुँदाखेरि चित्र त यस्तो बन्नुपर्ने त छैन, पक्कै पनि अलिकति यस्तो बन्छ, पक्कै पनि अलिकति यसो उल्टो भएर अलिकति यस्तै बन्छ। यो बनाउन ममा एकैछिन अलिकति यो बनाउन मैले मिस्टेक गरेको छु, मिस्टेक कहाँ छ? यो मिस्टेक गरेको छु म, अलिकति उल्टो बन्छ यो वाला चित्र। के गर्नु, चित्र बनाउनुमा दिमाग खराब भइहाल्छ। ल भने यो हाम्रो सही एन्सर छ, मतलब हाम्रो सी नम्बर सही एन्सर छ। हेर्नुहोस् त, यो जस्ताको त्यस्तै छ, जस्ताको त्यस्तै त छैन हाम्रो। हेर्नुहोस् त, 4 नम्बर 2 मा जाँदाखेरि उल्टो पनि भएको छ, यो त उल्टो हुनु पर्यो, यसको त उल्टो हुनु पर्यो। त हाम्रो सी सही एन्सर छ, ए गलत एन्सर छ, किनकि यो जस्ताको त्यस्तै छ, त्रिभुज जस्ताको त्यस्तै छ। ए नम्बर बाई बाई, ठिक छ। ल अब अगाडितर्फ जाउँ। यहाँबाट यो छ अलिकति माथितर्फ। ल यो आयो दुईवटा गजब गजबको क्वेसन, जुन तपाईँलाई लाग्छ इजी, तर छैन यो इजी तपाईँको लागि, मलाई लागिरहेको छ। गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ध्यान दिनुहोस् त, यो जस्ताको त्यस्तै छ, यो जस्ताको त्यस्तै छ। तपाईँले के लाग्छ यो त सेम टु सेम छ भने यो पनि सेम टु सेम खोज्नुहोस् त। यसमा त यो मिलिरहेको छ, तर हेर्नुहोस् त दुईवटा छैन। यो दुईवटा हेर्नुहोस् त विपरीत दिशामा यस्तो मिलिरहेको छैन, यो दुवै सेम सेम दिशामा छ, तर यो त दुवै के छ, एकअर्काको विपरीत दिशामा छ, छैन, कुनैमा छैन। यस्तो एकदम सेम टु सेम फिगर यसमा चारवटा अप्सनमै छैन। किन छैन? तर किन छैन यहाँ ध्यान दिनुहोस्। अब हामीले ध्यान दिनुहोस्, यो पहिलो दोस्रो तेस्रो बेपत्ता भएको बेलामा के गर्नु होला, दोस्रोबाट पहिलोमा आउनु होला नि, भने चौथोबाट तेस्रोमा आउन तपाईँलाई सजिलो हुन्छ, ठिक छ। ओके एकछिन योबाट यो निर्माण गर्नु छ हामीले, ठिक छ, निर्माण गर्नु छ, ठिक छ नि। ओके एकछिन अब यसले अलिकति यसरी एक स्टेप एक स्टेप यिनीहरूले एन्टी क्लकवाइज घुमाइदिनुहोस् त, एन्टी क्लकवाइज घुमाइदिनुहोस् त। यस्तो निर्माण गर्नु छ, अलिकति यसलाई एन्टी क्लकवाइज गर्नु नि भने यो यसरी आएर यसरी बन्छ एकदम, यो अगाडि गएर यसरी बन्छ, यो दुवैजना बन्यो, तर यो दुवैजना बन्दैन। त्यसको लागि के गर्नुपर्छ म बताइरहेको छु, ठिक छ। यहाँबाट यहाँ आउन पहिले के गर्नुपर्छ, एक स्टेप वान वान स्टेप के त एन्टी क्लकवाइज, एन्टी क्लकवाइज यसरी, जब कि आउँछ यसरी क्लकमा त यसरी हामीले गर्नुहुन्छ, एन्टी क्लकवाइज गर्नुहोस् न, ठिक छ, एक एक स्टेप। ल ध्यान दिनुहोस् त, यसलाई एक एक स्टेप, यो एक स्टेप यसरी आउँछ पछाडितर्फ, यो आउँछ भने यो बनिहाल्छ, ठिक छ। ओके यो आएर यो बनिरह, सरी यहाँबाट यहाँ आउँछ नि, यो वाला एक स्टेप पछाडि आउँछ यो बन्छ, यो वाला एक स्टेप पछाडि आउँछ यो एक स्टेप पछाडि आउँछ अनि यस्तो हुनुपर्ने, तर जस्तो यसको उल्टो छ, ठिक छ। एकैछिन एकैछिन यो वाला जुन छ अगाडि जान्छ एक स्टेप, एक स्टेप एन्टी क्लकवाइज हुन्छ, यसरी गएर यो आइरहेको छ एकदम सही, तर यो एक स्टेप यसरी जान्छ भने यो हुनुपर्ने छ यसरी, तर जस्ट यसको उल्टो छ। मतलब तपाईँहरूले बुझ्नु भइरहेको छ कि दुईजना एन्टी क्लकवाइज घुमेपछि जस्ताको त्यस्तै छ, तर दुईजना एन्टी क्लकवाइज घुमेर फेरि त्यसको उल्टो भइसकेको छ, तब यो चित्र निर्माण भएको छ। म बताइरहेको छु। यिनीहरूलाई पनि एक एक स्टेप एन्टी क्लकवाइज लगाउनुहोस्। एन्टी क्लकवाइजको मतलब यसरी यो ब्याक आउँछ त यसरी आउँछ, ठिक छ। अब यो यसरी एक स्टेप यसरी एन्टी क्लकवाइज जान्छ त यसरी जान्छ, फेरि यो एक स्टेप एन्टी क्लकवाइज जान्छ भने यस्तो हेरिन्छ, यो बेला एन्टी क्लकवाइज जान्छ भने यस्तो हेरिन्छ।
अब तपाईँले के हेर्नु भइरहेको छ कि यो माथि र तलको जुन चित्र छ नि ऊ उल्टो भइरहेको छ, त्यसलाई उल्टो गरिदिनुहोस्, यसलाई पनि उल्टो गरिदिनुहोस् अनि यसलाई पनि उल्टो गरिदिनुहोस्। के यस्तो यसमा छ, यसमा छैन क्यान्सल, यसमा छ, यसमा छ, ओके। एउटा बायाँवाला माथितिर, दायाँवाला तलतिर, यो गलत छ, हेर्नुहोस् ध्यान दिनुहोस्, यो त माथितर्फ छ जबकि यो तल हुनु पर्यो, क्यान्सल। यस्तो यसमा त छैन, दुवै तलतिर नै छ, यो पनि क्यान्सल हो, यो ठिक छ, यो नि यो बेला यहाँ छ, ए नम्बर सही एन्सर छ। बुझ्नुभयो के भइरहेको छ? सबै एक एक एन्टी क्लकवाइज, ठिक छ नि। एन्टी क्लकवाइजको बुझ्नुहुन्छ, यो छ 12 3 6 9, ठिक छ नि, यो हुन्छ क्लकवाइज, ठिक। तर यो के भइहाल्यो एन्टी क्लकवाइज, ठिक छ। यति त बुझ्नुहुन्छ हो मास्टर, बुझ्छु म, यति त बुझ्छु एन्टी क्लकवाइज हो। त यही भइरहेको छ, यो यसरी आयो, यसलाई एन्टी क्लकवाइज घुमाउनुहोस् त, एक यसरी ल्याउनुहोस् त, 12 11 10 यसरी ल्याउनुहोस् त, यो यसरी आयो, एक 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 स्टेप, ठिक छ। यसलाई एक स्टेप यसरी ल्याउँदाखेरि यो यसरी हुनुपर्ने थियो, तर यो यसरी छ, राइट राइट, मतलब यो उल्टो भइसकेको छ। पहिला एक स्टेप एन्टी क्लकवाइज आएको र उल्टो भइसकेको छ। अब यो यसलाई एक स्टेप एन्टी क्लकवाइज ल्याउनुहोस् त, हेर्नुहोस् त, 3 4 5 यसरी आउँछ, तर यो त यसरी गइरहेको छ, त यो यसरी जान्छ भने यो आइरहेको छ, फेरि यो यसरी जान्छ, मतलब 3 2 1, मतलब यो त उल्टो भइसक्यो, त यहाँ आइसकेको छ, मतलब एन्टी क्लकवाइज भइरहेको छ, यो एन्टी क्लक एक स्टेप आयो, तर यो उल्टो छ, यो यसरी छैन यसरी छ। मतलब हामीले के बुझ्यौँ कि माथि र तलवाला उल्टो भइरहेको छ। त सेम यहाँ रिपिट गर्यो हामीले, पहिला सेम सेम पहिला गराइदियो, त्यसपछि यो दुवैजना उल्टा गरिदियो। I hope बुझ्नु भएको होला, यसलाई गर्नुहोस्, गरिलिनुभयो। ल अब ध्यान दिनुहोस् त, फेरि यो तेस्रोवाला चित्र बेपत्ता छ, मतलब हामीले के बुझ्यो हामीले यहाँबाट कि दोस्रोबाट पहिलोमा आउँछु भने चौथोबाट तेस्रोमा आउन सजिलो भइहाल्छ, ठिक छ। ओके ल यसबाट यसमा आउनुहोस् त, के भइरहेको छ, एउटा कुरा ध्यान दिनुहोस् त्यहाँ, एउटा यो एल सेप हेर्दैछ तपाईँलाई, एल सेप यसमा पनि एल सेपेड छ, एल सेपेड छ। ओके सो अलिकति यो एल सेपेड बनाइदियो, यसबाट यो माथितिर गएको छ, ठिक छ। ओके सो यो कसरी बन्छ, यो कसरी बन्छ, यसलाई अलिकति 12 11 9 मतलब यसरी एन्टी क्लकवाइज, 12 11 9 मतलब एन्टी क्लकवाइज घुमाइदिनुहोस् भने यो अलिकति यसरी घुम्दाखेरि कसरी भइहाल्छ, यसरी भइहाल्छ। अनि यो यसरी घुम्दाखेरि यो यतातर्फ जान्छ, राइट। तर यसमा ध्यान दिनुहोस्, यो यतातर्फ नभएर त्यसको उल्टोतिर भइरहेको छ, मतलब यो एलिमेन्ट एकपटक फेरि यसमा के भएको छ, आफ्नो विपरीततर्फ आइसकेको छ, ठिक छ। ओके यो दुईवटा कुरा हामीलाई ध्यान दिनुपर्ने छ। एउटा त यो चित्र कसरी भइरहेको छ, 90 डिग्री एन्टी क्लकवाइज भइरहेको छ, साथमा यसको एउटा यो एलिमेन्ट यो यहाँ घुमेपछि फेरि आफ्नो विपरीततर्फ गइरहेको छ, L shape L shape L shape L shape, ठिक छ। अनि यो तर्फ निस्केको छ, राइट। अब यसलाई हामीलाई कति 90 डिग्री एन्टी क्लकवाइज घुमाउनु पर्ने छ यसरी, त यो तल आइहाल्छ यसरी। एकछिन तपाईँहरू साइड हेर्नुहोस् त, यसलाई एन्टी क्लकवाइज 90 घुमाउँदाखेरि केही यसरी भइहाल्छ, अनि यो यसरी आउँदाखेरि यो त यतातर्फ आउँछ, तर यसमा के हेऱ्यो, यो एलिमेन्ट फेरि एकपटक फेरि आफ्नो के भइरहेको छ, विपरीततर्फ गइरहेको छ, त यो आइसक्यो, ठिक छ। अब यस्तो यसमा छ, यसमा त छ, तर यो दुवैमा माथितर्फ गएको छ, राम्रो राम्रो गरिदिनुहोस् यसलाई। अब यो दुवैमध्ये कुनै एउटा हुन्छ, ठिक छ। ओके ओके अनि के छ यसो, यो दुवैमा के छ, यहाँ माथि यो तल, यसमा आउँदाखेरि यो कसरी भइसकेको छ, टुई टुई। ल ध्यान दिनुहोस् त, यो घुमाउँदाखेरि यो जुन छ नि यो अलिकति कसरी आउँछ, यसलाई घुमाउँदाखेरि यो यसरी यता हुँदाखेरि यसरी भइहाल्छ, राइट। अनि यो वाला यसरी हेरिन्छ, यसलाई अलिकति यसरी घुमाउँदाखेरि यसरी हेरिन्छ। अब ध्यान दिनुहोस्, यो जस्ट यसले दुईले आफ्नो उल्टो दिशा आइसक्यो यो, तर मुख यस्तै राखेको छ, यो पनि आफ्नो उल्टो दिशामा यसमा गइसक्यो, मतलब मुख यतै राखेको छ। मतलब हामीले के बुझ्यो, पहिलो र दोस्रो, पहिलो दोस्रो दुवैले के गरिरहेको छ, मात्र विपरीततर्फ गएको छ, मात्र विपरीततर्फ गएको छ, विपरीततर्फ गएको छ। अनि यसलाई गर्नुहोस् त, यसरी छ, एउटा यसरी छ, ठिक छ नि। सो यसलाई अलिकति यसरी घुमाउँदाखेरि कस्तो छ, यो यसरी अनि यसरी। अब यो के गर्छ, आफ्नो जस्ट विपरीततर्फ आउँछ तर मुखको दिशा परिवर्तन गर्दैन। सो अलिकति यसरी भइहाल्छ, यो आफ्नो मात्र विपरीततर्फ आयो तर मुखको दिशा फेरेन, ठिक छ। सो यस्तो यसमा छैन, यसमा छ, आयो। यो अलिकति हेर्नमा सजिलो थियो तर अलिकति गर्नमा अलिकति टफ हुन्छ, ठिक छ। ल त्यसैले त पछाडि राखेको छु, ठिक छ। तेस्रोवाला, ल यो आइसक्यो। अब प्र्याक्टिस क्वेसन्सहरू, अब प्र्याक्टिसको क्वेसन्सहरू छ, मतलब टाइप कुनै पनि आउन सक्छ, कुनै पनि टाइप आउन सक्छ, तपाईँ रेडी भएर बस्नुहोस्, कुनै पनि टाइपको आउन सक्छ, ठिक छ नि। ल यसबाट यसमा जाँदा के भइरहेको छ त मास्टर, यो वाला जुन छ नि पिनवाला, मतलब ललिपपवाला, दुईबाट एक भइरहेको छ, दुईबाट एक भइरहेको छ। यो एकबाट एरोवाला जुन छ, डटवाला जुन छ दुईबाट एक भइरहेको छ र एरोवाला जुन छ नि यो एकबाट दुई भइरहेको छ। ध्यान दिनुहोस् त, यसमा पनि डटवाला दुईवटा छ, त दुईबाट कति हुनु पर्यो, एउटा मात्र हुनु पर्यो। यसमा एउटा छ, यसमा पनि एउटा छ, यसमा पनि एउटा छ, यसमा दुईवटा छ, क्यान्सल। यसमा पनि एउटा एरो छ, एरो दुईवटा हुनु पर्यो, दुईवटा हुनु पर्यो। यसमा दुईवटा छ, यसमा पनि दुईवटा छ, यसमा पनि दुईवटा छ। तर अब ध्यान दिनुपर्ने हामीलाई के छ, रोटेसन पनि भइरहेको छ। रोटेसन यसमा ध्यान दिनुहोस् त, एरो कुन दिशामा छ त, यो दिशामा छ। Okay nice. अब योबाट यो दिशामा गएको छ, कुनामा गएको छ, कति डिग्री त मास्टर बक्स बन्यो, मतलब 90 डिग्री, यो त्यसको आधी 45, मतलब 90 प्लस 45 135 डिग्री। कुन दिशामा गइरहेको छ, 9 8 7 6, मतलब यो उल्टो छ, मतलब घडीको दिशाको उल्टो छ, मतलब एन्टी क्लकवाइज भनिदिनुहोस् न, एन्टी क्लकवाइज भइरहेको छ। ओके ओके, एन्टी क्लकवाइज arrow भइरहेको छ भने यो एरो कहाँ छ त मास्टर तलतर्फ छ। यसलाई 90 डिग्री मतलब एन्टी क्लकवाइज, एन्टी क्लकवाइज अर्थ 6 5 4 यसरी जान्छ, त 90 डिग्री त यहाँसम्म भइहाल्छ। अनि यहाँसम्म लाग्दाखेरि हाम्रो 45, मतलब 135 डिग्री त यो आइहाल्यो, 135 डिग्री त यो आइहाल्यो। ओके नाइस नाइस, 135 डिग्री आइहाल्यो भने एरो कुन दिशामा हुनु पर्यो, यो कुनामा हुनु पर्यो। यसमा छ, यसमा छैन, यसमा पनि छैन। डी हाम्रो सही एन्सर। हेर्नुहोस् त भयो, हेर्नुहोस् त, यसलाई गर्नुहोस्, गर्नुहोस् त भयो। एउटा यस तिनवटा छ, अलिकति के भन्नुहोस् यसलाई, पेटल वेटल केही छ, ठिक छ नि, पात भन्ने पात, ठिक छ, तिनवटा पात छ। ओके, तिनवटा पात यसमा के छ, जस्ट आफ्नो विपरीत दिशातर्फ गएर खुलिसकेको छ। हेर्नुहोस् त, यो अलिकति यो कुनामा छ, यो कुनामा छ, यो सिधा छ। अब हेर्नुहोस्, यो माथि गयो, यो तल गयो, यो मतलब यसो आफ्नो विपरीततर्फ घुमेर अनि के भएको छ, खुलिसकेको छ। ओके, विपरीततर्फ गएर, विपरीत गएर खुल्ला भइसकेको छ, खुल्ला, ठिक छ, रिजर्भ छैन। ल भने त्यही यसमा पनि हुन्छ, यो पनि आफ्नो जस्ट विपरीततर्फ मतलब माथितर्फ घुमेर खुल्ला भइहाल्छ, माथितर्फ घुमेको छ, माथितर्फ घुमेको छ, खुल्ला पनि छ दुवैजना। यो माथितर्फ घुमेको छ तर यो अलिकति यस्तै छ, बन्द जस्तै छ, क्यान्सल, माथितर्फ खुल्ला छ। अब ध्यान दिनुहोस् के भइरहेको छ, यसबाट यसमा आउँदाखेरि तिनवटा एलिमेन्ट पनि, तिनवटा बाङ्गो बाङ्गो रेखा कुन कसरी गइरहेको छ, एन्टी क्लकवाइज, 9 7 6 9 7 8 7 6 यसरी गइरहेको छ, मतलब एन्टी क्लकवाइज, एन्टी क्लकवाइजमा हुनु पर्यो, ठिक छ नि। ओके ओके, भने यो एन्टी क्लकवाइजमा छ। यो हेर्नुहोस् त, दुईजना त एन्टी क्लकवाइजमा छ, एउटा क्लकवाइजमा छ, यो त यस्तै क्यान्सल। यो के छ, क्लकवाइजमा छ, यो पनि क्यान्सल, यो छ एन्टी क्लकवाइज, 6 5 4 यो एन्टी क्लकवाइजमा छ। यो हाम्रो सही एन्सर भयो। कति सजिलो, ठिक छ, यसलाई मेटिदिइरहेको छु। ल यो आइसक्यो दुईटा अर्को प्रश्न, ठिक छ। ल यसलाई हेर्ने बित्तिकै अभ्यर्थीहरूको मनमा के आउँछ, यो त मिरर इमेज छ त, ठिक छ, यसको मिरर इमेज खोज्नुहोस् त, यसको मिरर इमेज कोही पनि छैन, कोही पनि छैन, यसको मिरर इमेज कोही पनि छैन, ठिक छ। सो यसमा के भइरहेको छ, यो जस्ताको त्यस्तै छ, स्माइल सबले स्माइल गरिरहेको छ, सबैले स्माइल, कसैको जीवन पनि दुःख छैन, मात्र तपाईँको र मेरो, ठिक छ। ल अब ध्यान दिनुहोस्, यो दुवैको आँखा हेर्नुहोस् त, यहाँबाट यहाँ जाँदाखेरि जस्ट यसको उल्टोतर्फ आइरहेको छ, उल्टोतर्फ आइरहेको छ, मतलब 180 डिग्री, के 180 डिग्री यो घुमेर यसरी भएको छ, घुमेर, ठिक छ नि, 180 डिग्री अथवा उल्टो भनिदिनुहोस्, ठिक छ नि, 180 डिग्री घुमेको छ, ठिक छ नि। भने अब यो दुवै आँखा जुन छ नि तलतिरको, फेरि यसलाई घुमाएर यसो 180 डिग्री घुमाउनुहोस् त, यो दुवै माथि गइहाल्छ, यसमा माथि छ, यो माथि तल छ, क्यान्सल, यो त दायाँ बायाँ छ, दायाँ बायाँ छ, यही हाम्रो सही एन्सर छ। यो मात्र मैले मिरर इमेज बुझेर स्टुडेन्टहरू कन्फ्युज नहोस् त्यसले यो क्वेसन गराइदियो, यसलाई गर्नुहोस् त तपाईँहरू, ठिक छ। ल ध्यान दिनुहोस् त, यो कालोवाला ललिपप एउटा छ अनि त्यस्तै एउटा येलोवाला छ, ठिक छ नि।
त यो त पक्कै मलाई लागिरहेको छ यो कुन छ, रोटेसन क्वेसन लागिरहेको छ, ठिक छ। ल पहिले ललिपपको कुरा गरौँ। ललिपप बलाएको वाला ललिपपको कुरा गर्नुहोस् त कतातर्फ छ त मास्टर यो पहिला यतातर्फ घुमेको छ अनि यसमा जाँदाखेरि तलतिर गएको छ, मतलब 90 डिग्री, मतलब 90 डिग्री कसरी 9 8 7 यसरी आएको छ, मतलब यो एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज छ, मतलब क्लकको त एकसँगमा छैन, 9 8 7 6 मतलब यो त एन्टी क्लकवाइज छ। ओके, यहाँबाट टुक्रा भएर यो यसरी भएको छ भने यस्तै यसलाई हेर्नुहोस्, ललिपप, ए ललिपप कहाँ छ, यो यसरी छ, कतातर्फ छ, उतातर्फमा छ। कति डिग्री घुमाउँछ, 90 डिग्री एन्टी क्लकवाइज, मतलब 3 2 1, मतलब यसरी घुमाउनु पर्नेछ एन्टी क्लकवाइज, ठिक छ। ओके, 90 डिग्री यहाँ आइसक्यो, 90 डिग्री, ठिक छ। मतलब ललिपप कतातर्फ हुनु पर्यो, ललिपप त माथितर्फ हुनु पर्यो, यसमा छैन, यसमा तलतिर छ, यसमा ललिपप तलतिर छ, यसमा छ। हेर्नुहोस् यो ललिपपले बताइदियो कि हाम्रो, हेर्नुहोस् ललिपप म पछिल्ला लेक्चरदेखि हेरेको छु, ललिपपले यति हेल्प गरिरहेको छ, त्यसैले मैले ललिपपबाटै स्टार्ट गरेको छु। तर यसलाई पनि हेरिहालौँ, एरोवालालाई हेरिहालौँ कि एरोवालाले भनिरहेको छ हाम्रो अप्सन ठिक छ कि छैन। ल एरोवाला कहाँ छ त मास्टर यो दिशातर्फ घुमेको छ, यहाँबाट उता जाँदाखेरि त मास्टर यो सिधा त माथितिर गएको छ। तर हेर्नुहोस् त यसलाई तपाईँ यसरी घुमाउँदाखेरि यो एकैछिन यहाँ हेर्नुहोस् माथितिर गएको छ, यति त तपाईँहरू बुझ्नुभयो। तर यो जुन छ नि एरोवाला भाग, यसलाई सिधा हेर्नुहोस्, एन्सर त हाम्रो आइसकेको छ डी, ठिक छ, तै पनि म बुझाइरहेको छु, ठिक छ। यो जुन चित्र छ यसलाई पुरै सिधा गर्यो, यो मैले सुधा गर्यो त यो यतातर्फ हुन्छ, यस्तो बन्छ चित्र, यस्तो बन्छ। यसलाई मैले 90 डिग्री घुमाउँदाखेरि यस्तो बन्छ, तर यसमा जस्ट यसको उल्टो भएको छ। मतलब के भइरहेको छ एरोवालामा, एरोवालामा के भइरहेको छ, पहिला 90 डिग्री क्लकवाइज, 90 डिग्री यहाँबाट यसरी हुँदा 90 डिग्री यसरी भइरहेको छ, यसरी मतलब 6 7 8 यसरी, मतलब क्लकवाइज 90 डिग्री क्लकवाइज भइरहेको छ, साथमा उल्टो पनि भइरहेको छ, के उल्टो पनि भइरहेको छ। सो अब यो जुन छ यतातर्फ कति घुमाउनु छ, 90 डिग्री क्लकवाइज, त 3 4 5 यसरी आउँछ त तलतर्फ, ठिक छ। पहिला त तलतर्फ आउँछ, त तलतर्फ यो आउँछ त कसरी बन्छ, यसरी बन्छ। तर के छ, उल्टो पनि भएको छ, उल्टो, त्यसको उल्टो कसरी भइहाल्छ, यतातर्फ भइहाल्छ। के यस्तो छ हाम्रो, एकदम छ, कति राम्रो छ। तर ललिपप हेर्नुहोस् त, एरोवालाले कति दिमाग खायो, ललिपपले कति राम्ररी हामीलाई टेन्सनबाट बचायो, ठिक छ नि। त ललिपपलाई खोज्नु होला, ठिक छ। सिडी। ल अब गरौँ लास्टको क्वेसन अनि बिदा लिउँ म, ठिक छ। ल के भइरहेको छ यसमा ध्यान दिनुहोस् त, यो 4, यो पनि 4, यसमा 2 2 4 5 2 2 4 5। ल बुझिहाल्नु। ल 1 2 3 4 1 2 3 4, मतलब 4 4 छ। तर ध्यान दिनुहोस्, 1 नम्बर 1 नम्बर 2 नम्बर 2 नम्बर, 1 नम्बर कहाँ गएको छ, 2 नम्बरमा, 1 नम्बर कहाँ गएको छ, 2 नम्बरमा, 2 नम्बर कहाँ गएको छ, 1 नम्बरमा। ठाउँ त चेन्ज भएको छ। Okay nice. अरू के भएको छ, यसलाई खुल्ला गर्नुहोस् त, यो चित्र बनिरहेको छ छैन, यो जुन छ नि यसरी अलिकति यो वाला खुल्लावाला भाग यसैलाई म खोलिदियो, पुरै खोलिदियो भने अब यो यसरी बनिहाल्छ, बनिहाल्छ। मतलब 1बाट 2मा जाँदाखेरि के पनि भएको छ, खुल्ला भइरहेको छ, के खुल्ला भइरहेको छ। Okay nice. Okay यसलाई पनि हेर्नुहोस् त, यो खुल्ला यसले गर्दाखेरि कसरी बनिहाल्छ, यो अलिकति यसरी बनिहाल्छ। तर यसको त जस्ट उल्टा छ, मतलब दुई बेला एकमा त गएको छ, साथमा खुल्ला पनि भएको छ, साथमा उल्टो पनि भएको छ। ओके ओके त्यस्तै गरौँ यसमा, यो 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बर, 2 नम्बर कहाँ जान्छ, 1 नम्बरमा जान्छ, 2 नम्बर कहाँ जान्छ, 1 नम्बरमा यहाँ आउँछ, खुल्ला हुन्छ त खुल्ला गरौँ, खुल्ला गरौँ, यो यसरी यो वाला खुल्छ भने यसरी बन्छ। अब यसको उल्टो गर्दाखेरि फेरि यस्तै नै बनिहाल्छ, यसलाई उल्टो गर्नुहोस्, त्यस जस्ताको त्यस्तै बनिहाल्छ। यसमा छैन क्यान्सल, यसमा छ, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल, यसले मात्र मात्र हाम्रो एन्सर दिइदिइहाल्यो, ठिक छ। तर हामीले यसको पनि गरिदियौँ, ठिक छ नि। अब यसलाई जुन 2 नम्बरमा छ त्यो कहाँ आउँछ, एकछिन एकछिन, 1 नम्बर छ त्यो कहाँ आउँछ, 2 नम्बरमा आउँछ। अनि त्यसलाई पनि खोल्नुपर्छ हामीलाई। यो खोल्दाखेरि कसरी बन्छ, यसरी बन्छ। यहाँ सीमा त यस्तो छैन, ए के हो के, मतलब यसलाई पनि उल्टो बनि भएको छ जस्तो मलाई लागिरहेको छ, किनकि हाम्रो यो अप्सन सी त ठिक छ, यो त पक्का भइसकेको छ, किनकि यो मात्र यस्तो मात्र यसमा छ।
तर यसले हामीले कसरी गर्न सक्छौँ, यो पनि सायद उल्टो भएको छ, ठिक छ नि। यसलाई यो खुलेर यसरी बन्यो, ठिक छ। यसलाई उल्टो गर्नुहोस् त, उल्टो गर्दा पनि यस्तै बन्छ। ओके, मतलब यो पनि उल्टो भएको छ, ठिक छ। ओके, त अब यसलाई खोल्नुहोस् त, ओहो हो, त्यसलाई खोल्नु छ एक। ओके, ल यो खोल्नुहोस् त। अब यसलाई उल्टा गर्दाखेरि हाम्रो यो आइहाल्छ, मतलब हाम्रो सी नै सही एन्सर छ। ल, सो यो थियो हाम्रो फिगर एनालोजी पुरै च्याप्टर, ठिक छ। अब गएर तपाईँ मस्त तरिकाले प्र्याक्टिस गर्नुहोस् अनि मलाई बिदा दिनुहोस्। खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।